खानासाना बनाएर राखिदिएको हुन्छ। हामी त अब जानु पऱ्यो, फेरि खाना बनाउनु पऱ्यो। एउटा किन्ने वाला बल्ल कति चारवटा हुन्छ, चारवटाको 350 है। ल सबैजनाले कमेन्ट गरिदिनु होला हाम्रो दिदीलाई। मलाई म सिस्टम देखाइदिन्छु, म यो खोलेपछि बल्ल गेट खोलिदिन्छ। बल पाल्ने भनेर बसेको यत्रो लामो चकल्टे बनाउँछ कति। सबले माया गर्नु होला, अन्तिमसँग हेर्नु होला, स्किप नगर्नु होला। नमस्ते सबैजनालाई, म तपाईँहरू के एल्सन गुरुङ, सबैजनालाई चिन्नुभयो होला। Welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्दछु। New day new vlog. So after धेरै लङ टाइम पछि यसरी नै वाक गर्दै भ्लग गराएको छु। हिजो अस्ति चाहिँ घरमै बसेको अनि एक एक ठाउँमा बसेर बोलेको आएको थियो नि त। अनि आज चाहिँ दिन पनि मौसम पनि राम्रो राम्रो हुँदैछ, समय पनि साथ दिएको छ, बिदा छ, काम छैन। भर्खर चाहिँ हामी खाना खाएर अब सामान पनि किन्नु थियो, त्यही भएर नेपाली पसलमा हामी उता हामी हाम्रो त्यो स्कुल भएको ठाउँमा एउटा नेपाली पसल छ, त्यहाँ गएर किन्नुपर्ने हुन्छ। अब यहाँबाट कति 30 मिनट जति, लगभग 30 मिनट त होइन, ट्रेनमा मात्रै 30 मिनट, यताउति हिँड्दा सिँड्दा चाहिँ लाग्छ 1 घन्टै लाग्छ भनौँ न। सामान किनेर फर्किन्छ। त्यो क्यामेराम्यानलाई त अब के भन्छ अरे, पैसा चाहिँ पर्दैन, जस फ्रीमा अहिले चाहिँ क्यामेराम्यानलाई चाहिँ, किनभने अब अहिले मसँग त्यस्तो उनी छैन, क्यामेराम्यान स्यामेराम्यान हिँडाउने डुलाउने त्यस्तो मेरो सिस्टम छैन अहिले भनौँ न। ऊ र म, रोशन र म चाहिँ उसा गएर त अस्ति मैले एउटा भ्लगमा पनि भनेँ नि त, एउटा भ्लग आबीको भ्लगमा एउटा भ्लगमा भिडियो गराउँछु भनेर आबीको पार्कमा गएर आज त्यहीँ हो, खास डेस्टिनेसन त त्यहीँ हो। आऊ छिटो। आबीको त के भन्छ अरे, अनि अस्तिको भ्लगमा मैले पनि भनिरहेको थिएँ के भन्छ अरे आबीको पार्क जान्छु भनेर। अनि तपाईँहरूलाई अब त्यहाँ गएर सवाल छ ठाउँहरू चाहिँ त्यहाँ अब धेरै मान्छेहरू आउँछ, किनभने खतरा छ ठाउँ, त्यहाँ जान्छु। डेस्टिनेसन हाम्रो त्यहीँ हो आबीको पार्कमा। पहिला त उता सामान लिएर आउने, किनभने अहिले पसल बन्द हुन्छ उता गएर। पिस भाइब फुल। मलाई फेरि यो हल्ला नोइजी सोइजी ठाउँमा जाने मन लाग्ने कि आनन्द ठाउँमा पिस भाइब पिसफुल भाइबमा गएर बसेर शान्त ठाउँमा बसेर आनन्दले टक्क समुद्र हेर्दै एकछिनमा भेट्नुपर्छ। भर्खर त अब हाम्रो स्टेसनसम्म जान चाहिँ कति 20 मिनट जति लाग्छ, हिँड्दै हिँड्यो भने त 17 मिनटमै हुन्छ पर्छ है त। ल सेउ।
हिँड्दा र हिँड्दा फरक पर्छ नि त।
यहाँ हामीलाई सजेसन दिँदैछ भने यहाँ कसरी भ्लग कसरी गर्नुपर्छ अनि क्यामेराम्यानलाई चाहिँ जस धन्यवाद छ है, एकेए रोशन पाण्डे फ्रम बुटोल। र बुटोलको कतिजना हुनुहुन्छ सबैजनाले यता बुटोलको मान्छेलाई यहाँ चिन्नु होला। स्टेसन आउन पनि धेरै छैन। उसले चाहिँ भर्खर के गर्यो भने चाहिँ मलाई सजेसन दियो कि यसरी यो म्या गर्ने भ्लग कहिल्यै सिधा गर्ने होइन, हल्का छट्के बाङ्गे गर्नुपर्छ भनेर। मेरो सुरुमा देख्नुभयो होला छट्के छट्के ऊ टाइपको छ क्यामेराम्यान होइन। अब के गर्ने, क्यामेराम्यानले भनेको पनि सुनिदिनु पऱ्यो, नत्र भने फेरि भिडियो गराइदिन्नन्, गाह्रो पर्छ भिडियो नगराएपछि त होइन। त्यो बेला एउटा अब मेरो कपाल नि या यसको कपाल के हो भन्नुभयो होला तपाईँहरूले होइन। कपाल यस्तो एउटा अब यहाँ पैसा जोगाएको मैले कपाल काटेको भनिरहेका दादाले अब होइन, दादाले कपाल पाल्ने भनेर बसेको यत्रो लामो चकल्टे बनाउँछ, कति भ्लगमा एउटै लुक्स दिने भनेर के कहिलेकाहीँ कमेडी घिन लाग्ने लुक्स नि दिउँ न भनेर र यसो कपाल पालिदिनु भयो होला लगभग 1 वर्ष जति होइन। मुख चल्यो भने म जतिलाई पनि काटिदिनु सक्छु, नत्र तर पाल्ने सोच चाहिँ मेरो एक वर्षपछि, एक वर्षसम्म छ। एक वर्षपछि हेरौँ कस्तो हुन्छ, त्यसपछि काटिदिन्छु म। त्यही कुरा हो। ल सबले माया गर्नु होला, अन्तिमसँग हेर्नु होला, स्किप नगर्नु होला। जस अब डे बाई डे भ्लग चाहिँ आउँदैछ भनौँ न होइन। हप्तामा रेगुलर नहाले नि हप्तामा एकचोटि त मैले हालेको छु, तर कुन कुन बार हाल्छु त्यो मलाई थाहा भएन, एकचोटि चाहिँ हाल्छु हप्तामा। ल सिउ ट्रेन पनि आएर गइसक्यो यार त, हेर ट्रेन हेर। फेरि त्यहाँ सुइकामा पैसा हाल्नुको एक मिनट ढिलोले यहाँको ट्रेनै गयो यार त। यहाँ हो नि त हामी यहाँबाट जाने हो, यता त अर्को टोकियोतिर जान्छ। हामी यहाँबाट अब कति दुईवटा ट्रेन चढ्नु पर्ने हुन्छ, अनि दुईवटा ट्रेन चढेर अनि अब पार्क चाहिँ कहाँ हो भनेपछि चाहिँ अलि यता आउनु, पार्क चाहिँ कहाँ हो भनेपछि चाहिँ उता गएर आएर अनि अर्को स्टेसनमा अर्को ट्रेन चढ्ने होला। त्यही हो स्टेसन चाहिँ, पार्क चाहिँ होइन। अब हाम्रो भर्खरै आएको थियो यहाँ ट्रेन, ट्रेनै गइदियो भने यहाँ त। उसले हेर्दैछ कतिको ट्रेन छ भनेर।
4 बजेर 1 मिनट।
4 बजेको 1 मिनट, कति बजेर हेर त?
4 भन्दा अलि 6 मिनट बाँकी।
6 मिनट त हो नि कुरा त, 6 मिनट होला, त्यही होला। अब यहाँबाट ट्रेन हेरेर फेरि जानुपर्ने हुन्छ यार। फेरि उता फेरि आधी घन्टा छ कि, उताको ट्रेन मिस भयो भने चाहिँ आधी घन्टा कुर्नुपर्छ क्या, त्यही झ्याउ छ कि। अनि यहाँबाट सामान किन्ने बित्तिकै नि गएपछि चाहिँ आधी घन्टा पछि ट्रेन आउँछ, त्यो भएर गाह्रो छ ल केटा। अहिले हामी ट्रेन आएपछि भेट्न पर्छ है त ल। ऊ पछाडिको ट्रेन आयो केटा हो, पछाडिको हेर है, हाम्रो कति बेला आउने आएन हाम्रो। ल यता कुर्दै बस्यो, पछाडिको ट्रेन आइसक्यो है। ल अनि यहाँ चाहिँ के भयो भने चाहिँ हेर त, एउटै त्यो नाइट काम गरेको नि त, अनि नाइट काम गरेर चाहिँ अँडिरोले ठ्याक्क एउटा पिम्पल आएको थियो बिहान, अनि हल्का निचोरेको यस्तो भएछ हेर्नु न। गाह्रो छ, ए बाल छैन मलाई कसम। है ट्रेन आएको हो फाइनल्ली, ट्रेन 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 ट्रेन। ल चल्दिने होइन, के गर्नु भित्र त पाउनु होला यार, भ्लग गर्न यार त पाउँदैन होला है। ल भित्र अफ हुन्छ केटा। अन्त अब यस्तै हो जिन्दगी यार, बेरोजगारी पारामा होइन, भेटाइन्छ होला क्या 8 मिनटमा। ल भर्खर आइसक्यो हाम्रो ट्रेन नि, हाम्रो एक यही हो। अब यहाँबाट सामान किन्ने जाने हेर, त्यही सामान किन्न नि यत्रो 1 घन्टा आउनु पर्छ यार, थैट। अनि यहाँ चाहिँ सिस्टम केटा यस्तो हो, है तिमीलाई म सिस्टम देखाइदिन्छु म। यो खोलेपछि बल्ल गेट खोलिदिन्छ, यतिले काम चलाउँछ क्या यो। थ्याट। अरू आँखा पोलेर सुत्दै रहेछ यार चाहिँ। त्यो सामान किन्ने, अनि अब आधी घन्टा पछि छ ट्रेन, आधी घन्टा होइन 40 मिनटै छ। कलेज जाने बाटो हेरेको ठाउँ यति कलेज टाइममा त यहाँ त हजारजना मान्छे हुन्छ क्या, हजारजना एक लटमा हजारजना मान्छे हुन्छ यहाँ त। अनि नेपालको झन्डा देखेँ नि है, तर यहाँ म भन्छु यहाँ नेपालको झन्डा बिग्रिरहेछ दिदी, यहाँ के हो। ल हाम्रो एमटी एभरेस्ट खाजा घर है, स्याप्प लगाएर ल। ल हेरेको ठाउँ यहाँ नेपाली सब नेपाली सामान पाइन्छ यहाँ चाहिँ। कहाँ गएर सर? ए उहाँ लुकेर बसेको रहेछ यार। हाम्रो त्यो साउनी दिदी यहीँ हुनुहुन्छ है। सानो सामान लानुपर्ने हुन्छ, 1 घन्टा लगाएर आउनुपर्छ त। अनि बा करेन्ट केटा हो यो, वाइ वाइ च्याउचौ ए छोटेले वाइ वाइ च्याउचौ नि ल्याइदियो भन्दै थियो दुइटा। अब चिया खाएर टक्क ट्रेन नि, हाम्रो ट्रेन स्रेन नि आनन्द पारामा जानुपर्छ क्या हामी पनि है। एकछिन हामीले सामान किनेर च्याप्प पारामा जानुपर्ने हुन्छ। आबीको पार्कमा पार्क गरेर एकछिन गएर समुद्र पनि हेर्नुपर्ने हुन्छ। अब यहाँबाट हामी गएको जाने, यहाँबाट अब कति 15 मिनट हिँड्नुपर्छ फेरि, अझै 15-16 मिनट जति भनौँ न, 15-16 मिनट हिँड्नुपर्छ। त्यही भएर नेपाली पसल यहाँ खोलेको कि व्यापार हुन्छ नि त। त्यो सब सामान पाइन्छ, मासु सासु लिएर सबै है। गएको बिदा हो नि त, त्यही भएर अहिले खासै विद्यार्थीहरू पनि छैन। जब गएको हुन्छ त्यसपछि यहाँ त भिड हुन्छ यहाँ त।
छैन। खै एउटा आधा आधा होला।
ल त्यही एउटा दिनु ल। केटाहरूलाई चिया सिया खाँदैछौँ हाम्रो यो क्यामेराम्यानसम्म। क्यामेराम्यानलाई पनि देखाउनु पऱ्यो नि त कति म मात्रै देखिने भनेर त। किनभने अब हाम्रो ट्रेन कतिमा अरे?
10 10 5 10
5:10, 5:10मा। भर्खर त कति 40 भयो क्या, अझै 30 मिनट जति छ होला सायद।
50 भइसक्यो।
20 मिनट छ होइन, 20 मिनट छ, 10 मिनटमै भ्याइन्छ यो। 10 मिनटमा चिया छ गफ। यहाँ चाहिँ आलु
यो एउटा अलि उ रहेछ सानो, ल खानु यत्तिकै सर्भिसमा।
यहाँ चाहिँ एउटा, यहाँ चाहिँ सामानहरू पनि सस्तो पाइँदो रहेछ है हाम्रो यता दिदीकोमा। किनभने हामीले उता किन्ने बेला बल्ल कति चारवटा हुन्छ, चारवटाको 350 क्या, 350 दिदी। अनि चारवटाको अनि लगभग 8-9वटा हुन्छ 250मा टक्क नेपाल बसमा। होम डेलिभरी पनि हुन्छ अरे दिदीले होइन। एभरेस्ट के अरे दिदी नाम?
एभरेस्ट मार्फुसा।
एभरेस्ट मार्क्स सानमा तपाईँहरूले फुसा तपाईँहरूले म्याच गरेर सामानहरू कहाँ हुनुहुन्छ सबै होम डेलिभरी फ्री हुन्छ र प्राइसहरू पनि त्यहीँ भनिदिनुहुन्छ। सामान ल्याउनु होला यदि तपाईँहरू नेपालीहरूले हेर्दै हुनुहुन्छ भने, जापान बस्दै हुनुहुन्छ भने है। ल उसको चाहिँ यो चाहिँ अनिवार्य खानु पर्ने अरे उसलाई है। यो के हो, मधु होइन, उसले नेपाली गरेन खान्छ अरे ऊ।
केटीले
हाम्रो साउनी दिदी है, हाम्रो नेपाली बसेको साउनी दिदी। त्यो फेरि यही हो रे रासन, आमामा मधु बिना बाँच्न नसक्ने है।
यो त यहाँ नेपालमा कम खान्थेँ मैले, हुन बाइकमा हिँड्ने मानि त मुखामा 24 घन्टा। म बुढो जाँदा पनि यही खाएर जान्थेँ बाइकमा।
हामीले चिया खाइयो, समोसा खाइयो। कति 2 हप्ता जति भयो थियो यहाँको समोसा मिस गरेको, तर नरहेछ समोसा।
भोलि आउनु है।
कलेज कहाँ आउँछ उहाँबाट चाहिँ एक मिनामी खासी
कहाँबाट? केही हुँदैन मन लाग्यो जस्तो।
होइन, अब गएको सुरु भइसक्यो, गएको त होइन, अब अझै एक हप्तापछि अब यो रासन सकिन्छ नि त, उ त्यो कि।
यो खाएको हो लिएर हिँड्ने।
अनि हाम्रो यता दिदीको फेरि आज के अरे एनिभर्सरी है।
एनिभर्सरी।
ल सबैजनाले कमेन्ट गरिदिनु होला हाम्रो दिदीलाई है।
ह्याप्पी एनिभर्सरी। को रहेछ भनेर त बल्ल चिने।
दिदीको नाम मनिषा तामाङ है।
मनिषा।
ल र दिदीको आज ह्याप्पी एनिभर्सरी, सबैजनाले कमेन्टमा ह्याप्पी एनिभर्सरी भनिदिनु होला है।
ए या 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 हामीलाई भोजमा बोलाउनु भएको र आएकै तपाईँ।
अब हामी यहाँबाट Tata bye bye गर्दै,
आज दिदी day. Bye bye.
नयाँ हो कि नयाँ हो कि पुरानो हो?
किनभने ट्रेन हजुर हजुर भन्नाले हामी अहिले आएको दिदी,
यो सामान छुट्ला नि फेरि अहिले गफै गफमा।
अहिले आएको। हजुर ल धन्यवाद। ल है। ए अनि दिदी यहाँ नेपालको झन्डै यहाँ ऊ भयो, यहाँ घुम्यो, झिक्न पऱ्यो, यहाँ झिक्न पऱ्यो। यो के ऊ त्यो के ऊ त्यो यो घुम्यो घुम्यो फरफराउनु पऱ्यो क्या नेपालको झन्डा।
ए माथिको माथिको मान्छेलाई भन्नु पर्यो।
ल ल दिदी बाई बाई, धन्यवाद, thank you for your हजुरको सर्भिस।
बाई, आउँदै गर्नु होला, आउँदै गर्नु होला।
ल दिदीलाई कमेन्ट गरिदिनु होला ल, चिनेको मान्छे ल अब हामी यहाँबाट चल्दिस केटा हो।
नमस्ते।
अनि हाम्रो दिदीको यता दिदीको एनिभर्सरी रहेछ आज। बुढा चाहिँ यहीँ हुनुहुन्छ कि हुनुहुन्छ, फोनमा बोल्नु भएको थियो होइन, त्यही भएर सँगै होला सायद होइन। त्यही भएर दिदीलाई पनि एक तपाईँले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। र तपाईँलाई एनिभर्सरीको धेरै धेरै बधाई छ। हाम्रो कहिले हुने हो थाहा छैन। ल त्यही अब के गर्नु, दिदीले त हेर्नु त अब झुक्किएर यसो र आएपछि मात्रै हो अरे। त्यही नि म दिदीको माथि यता थम्नेलमा अब एउटा क्लिक राखिदिन्छु झुक्किएर। अब मेरो के भन्छ अरे, ल्याउ त म थाकेँ क्या।
टिकटकमा
मेरो के भन्छ अरे यो युट्युब हेर्ने, यसो युट्युब उहाँले हेर्नुभयो भने मेरो ठ्याक्क भिडियो आयो नि, फेरि उहाँ देखिनु भएन भने त फेरि नाम थाहा छैन नि त दिदीलाई मेरो। अनि त्यही भएर दिदीको हल्का सानो क्लिप चाहिँ म माथि राखिदिन्छु। अनि त्यही हो, दिदीले देख्नुभयो भने चाहिँ ट्यापको कमेन्ट गर्नु होला है। ल तपाईँलाई धेरै धेरै शुभ कामना छ, ह्याप्पी एनिभर्सरी। अनि त्यही गरेर ल अब हाम्रो ट्रेन पनि आउँछ, ऊ आइसक्यो हेर, उतापट्टिको ट्रेन आयो। अब ढिलो हुन्छ, सिधै आबिको गएर हामी आबिको पार्कमा गएर भेट्नेछौँ है तपाईँ।
अब 8 मिनट।
お元気ですか？友達はお元気ですか？
元気です。
はい、元気です。じゃあね、今日は寒いね。
はい。
今日は寒い。とっても、とっても寒いです。寒いね。
あ、多分。
今日はさ、あなたは、仕事は何曜日ですか？仕事は何曜日ですか？
うん。
は？
仕事金曜日と、
金曜日と、
金曜日と、金土曜日と、日曜日、
金曜日、土曜日。金曜日、土曜日、日曜日と月曜日、仕事。
日曜日、月曜日。はい。
仕事は何時まで？仕事は何時まで？
7時まで。
7時までと、
はい。8時から7時まで。
仕事、7時までと8時からまで。午後は午前。午後まで？午前まで。
午前、午前8時から午後7時まで。
午前。本当にやばいや。ありがとうございます。
ありがとうございます。
私は友達、私の友達と公園が行きません。アビコパーク公園。ありがとうございます。
पुत्रम ल भर्जिनम देश
ल हाम्रो जापानिज कन्भर्सेसन हो केटा हो होइन, मिल्यो या मिलेन तपाईँहरूले बुझिदिनु होला, तपाईँहरू ल्याङ्ग्वेज राम्रो भएकोहरूले यसो रमाइलोको लागि हो होइन त।
हाई हाई हाई।
हाम्रो पार्क पनि आइसक्यो केटा हो। अब एकछिनमा हाम्रो ऊ अगाडिको देखियो नि रुख यहाँ पार्क पनि आइसक्यो। र फाइनली अब पार्कमा गएर धेरै होइन एकछिन तपाईँहरूलाई देखाएर मात्रै फर्किन्छु, किनभने लास्टै जाडो छ। त्यही भनौँ केटा हो। ल सी हो, अब नाखे बन्नु पऱ्यो क्या हामी पनि, रटनी नाखे जस्तो। फेरि रतनले, हाम्रो रतन कार्की सरले फेरि हेरेर फेरि कसरी रतन कार्कीको फ्यानहरूले हेरेर रतनलाई पठाइदियो भने कन्भर्सेसन हुन्छ, ठुलो भ्लगर्स भर्सेस सानो भ्लगर, फेरि कसले जित्छ केटा हो। फाइनली ल गडा हाम्रो यो समुद्र र पार्कमा आइसकेको छ, समुद्र प्लस पार्कमा। अनि पछाडि लेखिएछ होला साइड होइन। अनि यहाँ लिटल क्युट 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 डग होइन। अब हाम्रो पार्क हेर्नु न, यस्तो जापानको पार्क चाहिँ यस्तो ब्युटिफुल हुन्छ यार केटा होला। तिमीहरूलाई मैले मेरो वचन पुरा गरिसकेँ, अब तिमीहरूले पनि मेरो वचन पुरा गरिदिनु पऱ्यो एकचोटि युट्युबलाई सब्सक्राइब गरेर होइन। अब छिटै 10K पुऱ्याउनु होइन, 10K होइन 5K भनौँ न अहिले चाहिँ 5K, किनभने 3K छ, 5K पुऱ्याउनु म अनुरोध गर्दछु। मेरो वचन पुरा गरिसकेँ मैले। अनि ऊ त्यहाँ के भन्छ अरे बच्चाहरू पनि छ होइन, बच्चाहरू भाइहरू सब यहाँ खेल्न आउँछ कि यो पार्कमा। अनि त्यहीबाट अब हल्का पार्कको सिनेमेटिक पनि हुन्छ होइन, किनभने धेरै भयो त्यो भ्लगहरूमा सिनेमेटिक पनि नहालेको। अनि त्यो भएर अब यहाँ एकछिन हल्का सिनेमेटिक सिक्छ, खिच्छ, सिक्छ अरे क्या, खिच्छ। अनि त्यसपछि चलिदिनु पर्ने हुन्छ, किनभने लास्ट चाहिँ जाडो छ, राति पऱ्यो भने फेरि हिँड्न पनि झ्याउ लाग्छ, किनभने डेन्जर हावा चल्छ नि त। बेलुका बेलुका चाहिँ यहाँ बच्चाहरू भाइहरू डेन्जर धेरै आउँछ है। अनि हेर न कुकुर यस्तो खतरा, यहाँ हेर न जिन्दगी कुकुरको छ क्या केटा। यहाँ जापानमा बस्छौँ होइन, हाम्रो यो स्टुडेन्ट लाइफ भन्दा कुकुरको जिन्दगी यस्तो बवाल छ कि च्याप्प डुलाउनु ल, गु यहीँ सोधिदिनु, गु नि सोधिन्छ, चाकमै लगेर थापिदिन्छ, मुट हग्यो भने मुट सोधिन्छ होइन। टक्क मिठो मिठो डाइट डाइट कुकुरलाई खुवाउने चिज हुन्छ होइन। त्यही भएर हामी भनेको अब सब आफै ठोक गर्नुपर्छ। हेर केटा बवाल छैन, अघि हेर न कोही सानो कुकुर कोही सानो कुकुर हेरेर बवाल छ। यो कुकुर हेर्न यस्तो पुरा हामी छ एन्टरटेनमेन्ट के, त्यो एउटा ऊ हेरेको कि हेरेको छैन त्यो मुभी, एन्टरटेनमेन्ट भन्ने मुभी हेरेको कि। त्यो बेला केटा अब यो पार्कमा जान्छ, एकछिनमा पछि भेट्नुपर्छ ल। केटा ल आइयो ल, तपाईँहरूलाई भनेको ठाउँमा लिएर आइयो। यो पुरै समुद्र हो, समुद्र, यो समुद्रको पानी हो। मेन समुद्रमा चाहिँ गइएन, मेन समुद्र चाहिँ अलि पछितिर जान्छु होला सायद म अब होला। त्यस्तो फुलले खिच्न पनि अलिक उज्यालो भएको बवाल हुन्थ्यो, तर जस हल्का नाइट भाइब्स नै भइरहेछ। नाइट नाइट टक्क घाम झुल्किँदै त्यो रात पर्दै पर्दै गएको ऊ नि भाइब्स नै भएको कि यस्तै थाहा कि मलाई मनपर्ने यार। अनि यहाँ चाहिँ बहिनीहरूले पनि छ हल्ला गरे, अब के के कुरा गरेको यिनीहरूको बारेमा थाहा भएन। अब भाषा बुझ्यो भए पो जसो नि अफकोर्स बुझिन्थ्यो, तर ठिक छ। अब धेरै होइन, अब हामी यहाँ 6-7 मिनट बसिन्छ अनि गइन्छ। लास्ट जाडो भयो क्या। अनि भिड आज अघि किनभने घाम लागेको थियो, केही लागेन कि मैले हेर न यो एउटा हो, अनि त्यसपछि एउटा स्वेटर मात्रै लाग्यो, त्यहाँदेखि त्यस्तो जाडो नेपालमा त धानिन्थ्यो होला, तर यहाँ चाहिँ धान्न सकिन्न। अनि अहिले मौसम पनि चेन्ज हुँदैछ नि त, अनि त्यही भएर यो बिरामी हुने सिजन चाहिँ अब ऊ छ कि बिरामी हुने चान्स त अलि धेरै नै छ। रुगा सुगा लाग्यो भने चाहिँ फेरि एक हप्तासम्म सुतेको सुते भइन्छ। यहाँ हेर पार्क हेरेको अब दिउँसो सिउँदो घाम लागेको भए मिठो अब यसो स्यासिन स्यासिन हुन्थ्यो कि, तर ठिक छ अब भएन, अब के भन्नु त अब होइन। त्यो अब भाइ यहाँको त बच्चाहरू त राति राति हो हिँड्ने, यिनीहरू त बाल छैन यिनीहरूलाई। अनि त्यो अब के भने अब उनीहरूको त घरमा मम्मी बाबाहरूले खानासाना बनाएर राखिदिएको हुन्छ, हामी त अब जानु पऱ्यो, फेरि खाना बनाउनु पऱ्यो, खाना पऱ्यो। त्यतातिर चाहिँ डुङ्गा पनि चल्ने रहेछ नि त। अहिले चाहिँ पुरानो सबै पुरानो डुङ्गा भएर खासै चलेन, त्यो ऊ मात्रै सजाएको रहेछ। तर अलि यसको अलि अगाडि चाहिँ होइन त्यो खास डुङ्गा चढ्ने सिस्टम छ जस्तो लाग्यो क्या मलाई, किनभने उता चाहिँ अलि नयाँ नयाँ डुङ्गाहरू छ कि ग्रुपमा चढ्ने नयाँ नयाँ डुङ्गाहरू छ। अनि त्यस अब पछि हेरौँ चढ्नु मिलेछ भने चाहिँ पछि हामी केटाहरूसँग मिलेर बिदाको टाइममा आइन्छ, किनभने अहिले खासै को बिदा छैन कोही हाम्रो उसको र मेरो मात्रै हो के भन्छ अरे यो बिदा ठ्याक्क यो बिदाको टाइममा शनिबार र आइतबार अनि शुक्रबार काम हुने, नत्र अरू बेला चाहिँ हाम्रो फ्री नै हो हामी, किनभने गएको पनि छैन अहिले, क्लास पनि बिदा छ। त्यही भएर अरूको चाहिँ फेरि यो स्कुल टाइममा छ कि काम, त्यही भएर त्यसरी हाम्रो टाइम चाहिँ मिल्दैन। टाइम मिल्यो भने त ऊ र मेरो हो, निस्क्यो भने नि ऊ र म निस्किन्छौँ। त्यही भएर अब के भन्नु सर, अब भाषा आएको भए त यसो भाइ बहिनीहरूसँग यसो रमाइलो गर्दै बोल्दै होइन भन्छ गफ हान्दै टक्क जापानिजहरूले नि हेरोस् भन्ने क्या। आजको लागि यति भन्दै हस् धन्यवाद। अब हामी यहाँबाट बिदा हुन्छौँ होला।
होइन, त्यही भएर सी you अनि टाटा। लास्टमा जाने बेला चाहिँ मिठो सिनेमेटिक हेरेर बिदाइ गरिदिनु है त।